समाजवादी मोर्चा नेपालको आज काठमाडौँमा विशाल जनप्रदर्शनसहित आमसभा। यो आमसभा गर्नुको मुख्य कारण के हो?
सङ्घीयताको विरुद्धमा नेपालमा अहिले र मौलाइरहेको राज संस्थाको र राज संस्थाले सङ्घीयता नै धरापमा पार्ने हिसाब किताब भएपछि सङ्घीयता पक्षधर नेपालमा रहेका विभिन्न घटकका र कम्युनिस्टहरूले यो सङ्घीयता बचाउनको निम्ति आज यो विशाल जनसभा भएको।
जसरी चाहिँ मुलुक एउटा अन्यलता र अस्थिरतामा ल्याएर एक प्रकारको षड्यन्त्र जुन खालको भइरहेको छ, त्यो षड्यन्त्रलाई चिर्नका निम्ति र दक्षिणपन्थी यथास्थितिवादको विरोध गर्दै प्रतिगमनकारी तत्त्वहरूको विरुद्धमा पनि गणतन्त्रवादी शक्तिहरू, सङ्घीय लोकतान्त्रिक शक्तिहरू एकजुट भएर आउनुपर्ने आवश्यकता छ।
अहिले देशमा भएको अराजक व्यथितिको विरुद्धमा चाहिँ यो समाजवादी मोर्चाको चाहिँ वृहत जनप्रदर्शन भइरहेको छ। राजाकै विरुद्धमा त भन्नु पर्दैन, किनभने राजा अहिले छैन, राजा एक नागरिक रूपमा रहिसकेको अवस्था छ।
छैन। हजुर।
त्यसो हुनाले राजाको विरुद्धमा भन्नुपर्ने कुनै कारण छैन। तर जुन प्रतिगामी तत्त्वहरूको अवशेषहरू अलिकतै सलबलाउन लागेको हो कि भन्ने आभास पनि भइरहेको छ।
यो प्रतिगामी शक्तिहरूलाई चाहिँ नि चुनौती दिनुपर्छ भनेर यो चाहिँ नि गणतन्त्रको पक्षमा अहिले पनि नेपाली जनता छन्, तर यथास्थितिवादको पक्षमा अब नेपाली जनता छैन, कुशासनको पक्षमा नेपाली जनता छैन। त्यसैले सुशासन चाहिँ नि चाहियो।
जनयुद्धले प्राप्त गरेका उपलब्धिहरूलाई केही तत्त्वहरूले चाहिँ राजा आउने सङ्केत गरेका हुनाले यसको विरुद्ध र यो व्यथिति विरुद्ध, यो अहिलेको सरकारको विरुद्ध पनि हो यो।
हजुर। अँ। ए। ए। ए।
राजावादीले जुलुस गरे पनि जे गरे पनि विशेष त हामी यो चाहिँ हाम्रो व्यवस्था चाहिँ गणतन्त्र जुन चाहिँ फाल्नुपर्छ भन्ने राजावादीको जुन एउटा उहाँहरूको पनि होला, तर तथापि यो राजावादीको मात्रै नभएर चाहिँ अहिलेको वर्तमान सरकारले गरेका जुन कुकृत्य कामहरू छन्, जसले भ्रष्टाचारलाई चाहिँ अथवा त्यो मौलाउन दिने एउटा जुन खालको एउटा सरकार एक तवरले चलिरहेको छ, त्यसको विरुद्ध पनि हो।
उम्, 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 उम्। आजै आउनुभयो कि हिजो आउनुभयो? हिजो बेलुकी आउनुभयो। कहाँ यही कार्यक्रमको लागि? यो के कार्यक्रम हुँदै हो अहिले चाहिँ यहाँ चाहिँ? हजुर।
यो गणतन्त्र।
गणतन्त्रको विरुद्धमा उता राजाहरूले गरे, त्यसको विरुद्धमा यो छुट्टै होला होइन? उता राजाहरूको पनि छुट्टै हुँदै रहेछ होइन? बुवा कहाँबाट आउनुभयो हजुर चाहिँ?
चपुर रौतहटबाट।
रौतहटबाट आउनुभयो। हजुरलाई यो कार्यक्रम विषयमा केही थाहा छ कि?
यो हामी गणतन्त्रको रक्षाको लागि आएको।
गणतन्त्र रक्षाको लागि। कस्तो गणतन्त्र रक्षा भन्नाले के भयो? गणतन्त्र
गणतन्त्रलाई चाहिँ जनताले अधिकार पायो होइन, बोल्ने लेख्ने होइन, हरेक कुरामा चाहिँ गणतन्त्रलाई स्थापना गरेको छ।
अँ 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 उम्, उम्,
अहिले खोइ हामीले फ्यालिसकेको राजतन्त्र फेरि बिउजेर आउने रे भन्ने कुरा सुनेर हामी त राजा विरोधी हो होइन, राजा नै छैन, अब यो मरेको राजा फेरि आउने रे भनेपछि कस्तो रहेछ त यो भनेर आज हाम्रो पार्टीले आयोजना गर्नुभएको कार्यक्रममा सहभागी हुँदैछु।
उम्, उम्, हजुर हजुर हजुर। छैन छैन। उम्, हजुर। ए उता
समर्थन गर्छु म धर्मनिरपेक्षता र गणतन्त्रको लागि म लड्न पनि तयार, लडाउन पनि तयार।
हस्।
नमस्ते नमस्ते नमस्ते। मुनिस्टार अशोक युट्युब च्यानल र नेपालपल्स.com र अन्य विभिन्न किसिमका सामाजिक सञ्जाल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ। यतिखेर म आज चैतको 15 गते आज विशेष त आज समाजवादी मोर्चा नेपालको आयोजनामा चाहिँ कुटी मण्डपमा चाहिँ विशेष आमसभा हुँदैछ, जनप्रदर्शन हुँदैछ। विभिन्न ठाउँबाट विभिन्न किसिमका र्‍यालीहरू आइरहेको छ। यतिखेर कोही उता सुन्दराबाट, कोही यता रत्न पार्कबाट आइरहेको छ र सम्पूर्ण आन्दोलन अथवा सम्पूर्ण जनप्रदर्शन यहाँ भएका विभिन्न गतिविधिहरूलाई र को कोले के के भन्नुहुन्छ समग्र विषयमा रहेर म तपाईँहरूमा छोटो भिडियो बनाउन गइरहेको छु। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ, कृपया सल्लाह सुझाव दिन नबिर्सिनुहोला, छोटो कमेन्ट पनि गरिदिनु होला, धेरै माझ पुर्याउनको लागि सेयर पनि गरिदिनु होला भन्दै हजुरहरूको एक एक प्रेरणा, लाइक, कमेन्ट र सेयरले नै हामीलाई हौसलाले हामीलाई अझै अगाडि बढ्ने मद्दत पुग्छ। त्यसैले सबैले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु। यहाँबाट।
होला, तर तथापि यो राजावादीको मात्रै नभएर चाहिँ अहिलेको वर्तमान सरकारले गरेका जुन कुकृत्य कामहरू छन्, जसले भ्रष्टाचारलाई चाहिँ अथवा त्यो मौलाउन दिने एउटा जुन खालको एउटा सरकार एक तवरले चलिरहेको छ त्यसको विरुद्ध पनि हो र जनतामा जागेको एउटा आशालाई निराशामा परिणत गर्ने जुन सरकार लागिरहेको छ त्यो सरकारले गरेका काम चाहिँ गलत हुन् भनेर चाहिँ हिजो हाम्रो कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ सरकारमा हुँदाखेरि गरेका सुशासनका कामलाई कुशासनको रूपमा चाहिँ अहिले वर्तमान सरकारले अगाडि बढाइरहेको हुनाले त्यो विरुद्ध पनि हो। र राजावादीको आन्दोलन र हाम्रो आन्दोलन फरक पाटोको कुरा हो। राजावादी यो गणतन्त्र हो, सबैलाई स्वतन्त्र छ। उहाँ राजावादीहरू पनि यही गणतन्त्रलाई स्वीकारेर आन्दोलन गर्दै हुनुहुन्छ, तथापि राजा आउने कल्पना नगर्दा हुन्छ। तर राजावादीहरूसँगको भिडन्त हाम्रो होइन र हाम्रो चाहिँ खास विशेष गरी अहिलेको तत्कालीन केपी ओली सरकारले जुन खालको व्यथिति चलाएको छ, जनतामा एउटा निराशा पैदा भएको छ र त्यसको भण्डाफोर पनि यो एउटा हाम्रो चाहिँ समाजवादी मोर्चाको चाहिँ यो एउटा कार्यक्रम हो।
बुवाहरू नमस्ते, कहाँबाट आउनुभयो? हजुर रौतहटबाट। कहिले आजै आउनुभयो कि हिजो आउनुभयो? हिजो बेलुकी आउनुभयो। कहीँ यही कार्यक्रमको लागि? यो के कार्यक्रम हुँदै हो अहिले चाहिँ यहाँ चाहिँ? हजुर,
यो गणतन्त्र।
गणतन्त्रको विरुद्धमा उता राजाहरूले गरे, त्यसको विरुद्धमा यो छुट्टै होला होइन? उता राजाहरूको पनि छुट्टै हुँदै रहेछ होइन? बुवा कहाँबाट आउनुभयो हजुर चाहिँ?
चपुर रौतहटबाट।
रौतहटबाट आउनुभयो। हजुरलाई यो कार्यक्रम विषयमा केही थाहा छ कि?
यो हामी गणतन्त्रको रक्षाको लागि आएको।
गणतन्त्र रक्षाको लागि। कस्तो गणतन्त्र रक्षा भन्नाले के भयो? गणतन्त्र
गणतन्त्रलाई चाहिँ जनताले अधिकार पायो होइन, बोल्ने लेख्ने होइन, हरेक कुरामा चाहिँ गणतन्त्रलाई स्थापना गरेको छ।
अँ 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 अब अहिले राजा संसद आयो भन्ने विषयमा हो?
हजुर,
जस्तो अब राजा आउन लाग्यो कि भन्ने विषयमा हो कि क्या हो?
राजा अब त्यस्ता तस्करहरू आउन सक्छन् भनेर नि सजगता गराउने।
सजगता गराएको। ए ल हस् बुवा, धन्यवाद। दाइ नमस्ते, झन्डा बोकेर हिँड्नु भएको छ। दाइ शुभ नाम के पर्यो?
नमस्कार, मेरो तेजमान लामा, म जोरपाटीबाट।
हजुर कहाँबाट आउनुभयो? जस्तो यो आज विशाल जनसभा छ नि, के को विरुद्धमा हो, के को सिलसिलामा हो?
यो अहिले खोइ हामीले फ्यालिसकेको राजतन्त्र फेरि बिउजेर आउने रे भन्ने कुरा सुनेर हामी त राजा विरोधी हो होइन, राजा नै छैन, अब यो मरेको राजा फेरि आउने रे भनेपछि कस्तो रहेछ त यो भनेर आज हाम्रो पार्टीले आयोजना गर्नुभएको कार्यक्रममा सहभागी हुँदैछु।
हजुर हजुर हजुर, छैन छैन। हजुर, ए उता फेरि राजाको कार्यक्रम उता हुँदैछ होइन?
खोइ होला छ रे भन्ने सुनेको छु, तर हामीलाई त्यस्तो त्यो राजाको कार्यक्रमको हामीले चासै राख्दैन।
त्यसलाई राख्दैनौँ।
यो को के राजा भन्ने नै छैन होइन, राजा छ रे भन्ने सुनेको छ, हाम्रो त राजा छैन।
अँ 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 छैन छैन।
हाम्रो नेपालमा गणतन्त्र र धर्मनिरपेक्ष हो, यो दुईटा भन्दा अरू छैन।
हजुर, गणतन्त्रवादी,
तर गणतन्त्रवादी हो म चाहिँ कुनै पार्टीको होइन, गणतन्त्रवादी म गणतन्त्रवादी हो, गणतन्त्रको समर्थन गर्छु म।
गणतन्त्रवादी। अँ
धर्मनिरपेक्ष र गणतन्त्रको लागि म लड्न पनि तयार, लडाउन पनि तयार।
ल हस्, धन्यवाद है त।
हस्।
क्या खतरा।
पछाडि गइदिनु होला। हामीले यो विशाल जनसभालाई, विशाल र्यालीलाई मर्यादित र व्यवस्थित बनाउनु पर्नेछ। त्यस कारणले सबै साथीहरूले मूल ब्यानरभन्दा पछाडि गएर सहयोग गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले नारा लगाई जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद।
अहिले जसरी चाहिँ मुलुक एउटा अन्यलता र अस्थिरता मा ल्याएर एक प्रकारको षड्यन्त्र जुन खालको भइरहेको छ त्यो षड्यन्त्रलाई चिर्नका निम्ति र दक्षिणपन्थी यथास्थितिवादको विरोध गर्दै प्रतिगमनकारी तत्त्वहरूको विरुद्धमा पनि गणतन्त्रवादी शक्तिहरू, सङ्घीय लोकतान्त्रिक शक्तिहरू एकजुट भएर आउनुपर्ने आवश्यकता छ। र सरकारको रवैया पनि अहिले ठिक छैन, सरकारको डेलिभरी पनि ठिक छैन। त्यसले गर्दाखेरि एक प्रकार जनतामा असन्तुष्टिहरू पनि छ। त्यो असन्तुष्टिमा खेलेर होइन हिलो अलिकति धमिलो पानीमा माछा मार्न खोजेको जस्तो खालको परिस्थिति छ। त्यो परिस्थितिलाई पनि चिन्न जरुरी भएको कारणले गर्दा समाजवादी मोर्चा आज एउटा ठुलो शक्तिका साथ सडकमा छ।
जस्तै अब गत 25 गते चाहिँ अब राजावादीहरूको वृहत प्रदर्शन भयो। राजावादीको प्रदर्शनले चाहिँ जुन ठुला नेता, ठुला दलका ठुलो दल चाहिँ डरायो, तर्सियो भन्ने आरोप आइरहेको छ। त्यसो भए यसलाई चाहिँ कसरी लाग्छ तपाईँले?
त्यो तर्सिने लोकतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उनीहरूले जुन प्रकारको प्रदर्शन गरेर जुन प्रकारको उपस्थिति जनाए, स्वाभाविक रूपले उनीहरूले लोकतान्त्रिक अधिकारको प्रयोग गरेका हुन्।
के तर्सिएको हो?
लोकतान्त्रिक अधिकारको प्रयोग गरिरहँदाखेरि अर्को लोकतान्त्रिक शक्ति डराउनु पर्ने, आत्तिनु पर्ने खालको कुराहरू छैन। तर मूल कुराहरू भनेर भनेको र सजग हुनुपर्ने कुरा भनेर भनेको षड्यन्त्रको गन्ध आउने खालको कुरा भनेर भनेको रछ्यानमा पुगिसकेको शक्तिलाई पुनर्स्थापित गर्ने जुन उद्देश्यका साथ र गणतन्त्रको विरुद्धमा जुन उद्देश्यका साथ र संहिताको विरुद्धमा जुन उद्देश्यका साथ सडकमा आउन जुन धृष्टता गरियो र त्यस प्रकारको षड्यन्त्र र त्यस प्रकारको क्रियाकलापको चाहिँ विरुद्धमा आवाज बोल्नुपर्ने परिस्थिति आएको चाहिँ हो। त्यसलाई डराउनु पर्ने अथवा त्यसबाट आत्तिनु पर्ने र त्यसबाट उत्तेजित हुनुपर्ने केही कारण छैन।
कृपया सम्पूर्ण कमरेडहरूले नारा लगाइदिनु होला। हातमा झन्डा नलिनुभएका कमरेडहरूले झन्डा लिइदिनु होला।
अब यो चाहिँ नि यथास्थितिवादको विरोध गर्दै यो प्रतिगामी शक्तिहरूलाई चाहिँ नि चुनौती दिनुपर्छ भनेरै यो चाहिँ नि गणतन्त्रको पक्षमा अहिले पनि नेपाली जनता छन्, तर यथास्थितिवादको पक्षमा अब नेपाली जनता छैन, कुशासनको पक्षमा नेपाली जनता छैन। त्यसैले सुशासन चाहिँ नि चाहियो र गणतन्त्रलाई अझ चाहिँ नि बलियो बनाउनुपर्छ। र गणतन्त्र विरोधी शक्तिहरू जो प्रतिगामी चाहिँ नि शक्तिहरू छन् तिनीहरूलाई चाहिँ नि चुनौती दिनको लागि नै यो जुन चाहिँ नि जम्मा भएको छ। त्यसैले यो जुन खालको एउटा चाहिँ नि दिउँसै सपना देख्ने काम चाहिँ नि प्रतिगामी शक्तिहरूले नगरे हुन्छ। आज पनि जनताहरू लोकतन्त्रको पक्षमै छ, गणतन्त्रको पक्षमा छ। खालि के त भन्दाखेरि यो जुन कुशासन छ त्यसको विरोधमा मात्र नेपाली जनताको आक्रोश हो, व्यवस्थाको विरोधको आक्रोश होइन।
नेपाली जनताहरू विश्वमा कति।
नमस्कार।
जस्तो आज के को विरुद्धमा यो भइरहेको छ अरे यो जस्तो
अहिले चाहिँ विशेष गरेर हाम्रो समाजवादी मोर्चाले अहिले देशमा भएको अराजक व्यथितिको विरुद्धमा चाहिँ यो समाजवादी मोर्चाको चाहिँ वृहत् जनप्रदर्शन भइरहेको छ।
विशेष त सबैले भन्छ राजाको विरुद्धमा, राजाको विरुद्धमा हुन्छ, के यो राजाको विरुद्धमै हो त?
राजाकै विरुद्धमा त भन्नु पर्दैन, किनभने राजा अहिले छैन, राजा एक नागरिक रूपमा रहिसकेको अवस्था छ।
छैन। हजुर।
त्यसो हुनाले राजाको विरुद्धमा भन्नुपर्ने कुनै कारण छैन। तर जुन प्रतिगामी तत्त्वहरूको अवशेषहरू अलिकतै सलबलाउन लागेको हो कि भन्ने आभास पनि भइरहेको छ। त्यसो हुनाले अब यो अहिलेको आम नेपाली जनताहरू गणतन्त्रको पक्षमा छ, शान्तिको पक्षमा छ भन्ने कुरा पनि यसले एक किसिमको सन्देश दिनको लागि पनि यो कार्यक्रमको आयोजना भएको हो।
जस्तो सँगसँगै उता फेरि राजाहरूको छुट्टै कार्यक्रम हुने, यता समाजवादीको छुट्टै कार्यक्रम, किन यो सँगसँगै राखियो होला सर?
लोकतान्त्रिक पद्धति यो गणतन्त्रमा सबैले आफ्ना कुराहरू राख्न पाउने अधिकार, संवैधानिक अधिकार छ। त्यसो हुनाले सबै नेपालीहरूले, वर्ग समुदायहरूले आफ्नो कुराहरू, आफ्ना आवाजहरू यो लोकतन्त्रमा, गणतन्त्रमा राख्न पाउने अधिकार भएको हुनाले यो कार्यक्रमको आयोजना अरूले पनि गर्न सक्छ, आफ्नो कार्यक्रमहरू सञ्चालन गर्न सक्छ। संयोगले आज दुईटै कार्यक्रम एकै दिन पर्नु गएको छ। भलै यो कार्यक्रमहरू छुट्टा छुट्टै स्थानमा हुने हुनाले यसले खासै तात्विक केही असर पार्छ जस्तो लाग्दैन।
यो सरकारको विरुद्धमा नि हो त सर?
हो, यसलाई सरकारको विरुद्धमा पनि अहिले जुन खालको देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्ने हो, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्ने हो, अन्त गर्नुपर्ने हो, देशमा सुशासन दिनुपर्ने हो, त्यसो हुन सकिरहेको छैन। त्यसो हुनाले अहिले आम नेपाली जनताहरूमा गणतन्त्र प्राप्तिपछि हामीले सोचेको सुन्दर नेपाल निर्माण हुन सक्छ, शान्त नेपाल निर्माण हुन सक्छ भन्ने आम नेपाली जनतामा त्यो खालको अवस्था थियो। अहिले भ्रष्टाचारहरू पनि बढिरहेका छन्, महँगी बढिरहेको छ। अहिलेको सरकारले सुशासन कायम गरेर जनतालाई अमन चयन दिन सकिरहेको छैन, आम नेपालीलाई एकताबद्ध रूपले अगाडि बढाउन सकिरहेको छैन। हरेक राजनीतिक न्युतिहरूमा र सरकारले गर्ने क्रियाकलापहरू पनि आम लोकतान्त्रिक र आम नेपाली जनसमुदायलाई समेट्ने खालको बनिरहेको छैन। यसको विरुद्धमा पनि यो आन्दोलन सञ्चालन भएको हो।
सर, यो समाजवादी मोर्चामा कुन कुन दलहरू छ अहिले?
यो समाजवादी मोर्चामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी विप्लव, त्यसै गरी नेपाल समाजवादी पार्टी महेन्द्र राय यादवको चारवटा पार्टीहरूको यो संयुक्त मोर्चा हो।
ल, आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
आम जनतालाई के आग्रह गर्न चाहन्छु भने अहिले देशमा सुशासन कायम गर्नको निम्ति, शान्ति सुव्यवस्था राख्नको ल्याउनको निम्ति, गणतन्त्र रक्षाको निम्ति, संविधान रक्षाको निम्ति आम हामी नेपाली जनसमुदायहरू पनि सचेत हुनुपर्नेछ। जुन खालको यो समाजमा अहिले गणतन्त्र प्राप्ति भइसकेपछि पनि जुन खालको विकृति विसङ्गति छन्, ती सामन्ती अवशेषहरू छन्, त्यसलाई निर्मूल गर्नको निम्ति र सुशासन दिनको निम्ति पनि न्यायप्रेमी जनसमुदायहरूको आवाज बुलन्द गर्नुपर्नेछ र हामी शान्तिको लागि, न्यायको लागि, सुशासनको लागि हामी नागरिकहरूले सदैव सचेत नागरिकहरूले चाहिँ खबरदारी र आफ्नो आवाज बुलन्द गरिरहनु पर्नेछ। त्यसको स्वरूप पनि आज यो कार्यक्रमको आयोजना भएको छ।
सर, अन्तिममा हजुरको परिचय दिनुहुन्छ सर।
म टाप बहादुर श्रेष्ठ, मेरो घर धादिङ बेनघार ओराङ गाउँपालिका। म बेनघार ओराङ गाउँपालिकाको पनि उपाध्यक्ष हो र म एकीकृत समाजवादी पार्टीको आदिवासी जनजाति महासङ्घको सहकोषाध्यक्षमा पनि रहेर काम गरेको छु र पार्टीको विभिन्न मोर्चामा सङ्गठनमा आबद्ध छु।
धादिङबाट कति जति मान्छेहरू आउनु भएको छ?
हामीले धादिङमा अहिले विशेष गरेर यो काठमाडौँ केन्द्रित आन्दोलन भएको हुनाले टाढा टाढा जिल्लाका साथीहरूलाई धेरै हामीले आम जनतासम्म पुगेको छैन, कार्यकर्ता लेभलका साथीहरू मात्रै हामीले आमन्त्रण गरेका छौँ। त्यसो हुनाले धादिङबाट हाम्रो मोर्चा सङ्गठनको तर्फबाट राम्रो उपस्थिति, नजिक काठमाडौँको नजिक जिल्ला भएको हुनाले राम्रो उपस्थिति हाम्रो धादिङले दिएको छ र हाम्रो उपस्थिति भएको छ।
सर हस्, धन्यवाद सर।
धन्यवाद, हाम्रो प्रतिक्रिया लिइदिनु भयो, यसको निम्ति पनि म आभार व्यक्त गर्न चाहन्छु हजुरलाई।
हस् सर।
गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद।
नमस्ते सर, के को विरुद्धमा हो यो?
नमस्ते हजुर। यो संहिताको विरुद्धमा नेपालमा अहिले र मौलाइरहेको राज संस्थाको र राज संस्थाले संहिता नै धरामा पार्ने हिसाब किताब भएपछि संहिता पक्षधर नेपालमा रहेका विभिन्न घटकका र कम्युनिस्टहरूले यो संहिता बचाउनको निम्ति आज यो विशाल जनसभा भएको।
यो सरकार विरोधी हो कि राजा विरोधी हो त?
सरकारलाई सुशासन गर्नुहोस् र सुशासनको बाटोमा अगाडि बढ्न पर्यो। सरकार सुशासनमा गएन भने संघीयता धारामा पर्न सक्छ भनेर सरकारलाई सुशासनको खबरदारी र अनि राजा पक्षको को चाहिँ अब संघीयता विरोधीको चाहिँ अब यो खबरदारी जुलुसै हो।
जस्तो राजावादीको उता भइरहेछ, यता पनि भइरहेछ होइन, के गर्न खोज्या त यो?
राजावादी नेपालमा छैन, यो संघीयता अगाडि बढिसक्यो। राजा नामका विभिन्न व्यक्तिहरू नेपालमा छन्। हिजोको जस्तो राज संस्था नेपालमा छैन, राजा सकिसक्यो। अब संघीयता अगाडि बढिसक्यो, अब संघीयता पछाडि हट्ने हिसाबमा छैन तपाईँको। त्यसले गर्दाखेरिमा राजाको नेपालमा विभिन्न नामाकरण भएको व्यक्ति राजाको नाउँमा छ, राज संस्था चाहिँ नेपालमा सम्भव छैन।
अनि यो कुन कुन पार्टीको हो त?
यसमा आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यो चाहिँ भित्र र कम्युनिस्टका विभिन्न खालका घटकहरू र सङ्घीयता रुचाउने, सङ्घीयतालाई सुदृढीकरण गरेर अगाडि बढाउने भन्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा र सबै कम्युनिस्ट घटकहरू छन्।
हजुर ल कतिजना कति आउनु भयो मान्छे धादिङबाट?
धादिङबाट हामी त्रिपुरा सुन्दरी गाउँपालिकाबाट 400, हाम्रो स्थानीय हरेक स्थानीय तहबाट सरदर 400, 500, 600, 300 सरदर हामी तपाईँको धादिङबाट 10देखि 11 हजार माछा छ।
अब आम जनतालाई के भन्नुहुन्छ तपाईँ?
आम जनतालाई नेपालमा सङ्घीयता भन्दा विकल्पको व्यवस्था सम्भव छैन। सङ्घीयता सुदृढीकरण, सङ्घीयतामा केही खालका त्रुटिहरू हामी जनप्रतिनिधिहरूले पनि काम गर्न सकेका छैनौँ होला, त्यसलाई सुधार्दै सङ्घीयतालाई सुधार्दै अगाडि बढ्नुपर्छ। नेपालमा राज संस्था सम्भव छैन। म सबै आम समुदायमा यही अपिल गर्दछु।
हजुरको परिचय दिनु अन्तिममा।
देवराज धरेल, धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका गाउँ उपाध्यक्ष। धन्यवाद।
सर यो के को विरुद्धमा हो हजुरहरूको? हजुर
यो चाहिँ राष्ट्रियता स्वाधीनताको लागि हो र यो देश गणतन्त्र जसरी स्थापना भएको छ यसलाई चाहिँ कार्यान्वयन राम्रोसँग गर्नुपर्छ भन्ने सन्दर्भमा हो।
हजुर, कहाँ कहाँबाट आउँदै हुनुहुन्छ हजुरहरू?
यो त देशैभरि जस्तोबाट आएको छ नि।
ल हस् धन्यवाद। हजुर कहाँबाट आउनुभयो?
म नेपाल बुद्धिजीवी परिषद समाजवादी।
समाजवादी।
गणतन्त्र नेपाल जिन्दाबाद, सुशासन कायम गर, महँगी र कालोबजारी नियन्त्रण गर, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासन कायम गर, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, राष्ट्रिय स्वाधीनताको रक्षा।
हजुर के को विरुद्धमा हो यो? कसरी के भइरहेको?
हजुर, हामी उदयपुरबाट।
कहाँबाट आउनुभयो? उदयबाट। अनि यो के को विरुद्धमा हो हजुरहरूको यो जुन
यो राजावादी विरोधमा, सरकार विरुद्धमा, सरकारको विरुद्धमा पनि सुशासन कायम नगर्नाले हामी विरुद्धमा उत्रेका हौँ।
राजा विरुद्धमा? हजुर कहाँबाट आउनुभयो? काठमाडौँबाट। के को विरुद्धमा हो?
भ्रष्टाचारलाई कारवाही गर, सुशासन कायम गर।
जिन्दाबाद जिन्दाबाद। समाजवादी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेकपा यात्री समाजवादी जिन्दाबाद, समाजवादी कार्यक्रम लागू गर,
जिन्दाबाद जिन्दाबाद। लागू गर, लागू गर।
समाजवादी कार्यक्रम लागू गर,
लागू गर, लागू गर।
समाजवादी कार्यक्रम लागू गर, भ्रष्टाचारीलाई कारवाही गर,
लागू गर, लागू। कारवाही गर, कारवाही गर।
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, सुशासन कायम गर, कायम गर, कायम गर। कारवाही गर। मोदी सरकार, मोदी सरकार, मोदी सरकार, प्रतिगामी षड्यन्त्र, प्रतिगामी षड्यन्त्र, प्रतिगामी षड्यन्त्र, प्रतिगामी षड्यन्त्र, समाजवादी मोर्चा।
कुन झन्डा हो यो? सहकारी।
यी प्रतिगामीहरूले, भ्रष्टाचारीहरूले,
यो त डान्स ग्रुप रहेछ।
उनीहरू मञ्चमा आउनुहुनेछ। म त्योभन्दा अगाडि सुन्धारा साइडबाट आएको जुलुसलाई यथास्थानमा बसालिदिनु हुनका निमित्त स्वयंसेवकहरूलाई हार्दिक अपिल गर्दछु। स्वयंसेवक कमरेडहरू, हाम्रो एउटा जुलुस अर्को ठाउँमा जान सक्दैन। त्यस अर्थमा तपाईँहरू जुन खालि मेरो जुलुसमा आउनुभयो, यही साइडमा यथास्थानमा बसेर सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। एकीकृत समाजवादीको नेतृत्वमा आएको जुलुस, एकीकृत समाजवादीको नेतृत्वमा आएको जुलुस आरआर कलेज वाल्मीकि कलेजबाट अगाडि बढिसकेको छ। म त्यसलाई पनि हार्दिक स्वागत गर्दछु। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। विदेशी प्रतिगामी शक्तिको षड्यन्त्रलाई खण्डन गरौँ। नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष गणतन्त्र नेपालका नायक कमरेड प्रचण्ड मञ्चमा आउँदै हुनुहुन्छ। यसै गरी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल पनि मञ्चमा आउने तयारीमा हुनुहुन्छ। म जुलुस, हाम्रा सबै जुलुसहरू आइपुगिसकेका छैनन्। सबै जुलुसहरू आइपुगिसके पछाडि मात्रै हामी औपचारिक रूपमा कार्यक्रम सुरु गर्नेछौँ। म एकैछिन तपाईँहरूका बिचमा नारा लगाउँछु, तपाईँहरूले स्वरले नारामा सहयोग गरिदिनुहुन्छ म अपिल गर्दछु। समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, सुशासन कायम गर, सुशासन कायम गर, साथै एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल।
बोल्न मिल्छ?
माधव कमरेड आउनु भएन।